दर्शकवृन्द नमस्कार। कार्यक्रम नगर गतिविधिमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी यो बेलबारी नगरपालिकाको पशु सेवा उपशाखा र रेडियो बेतनाको सहकार्यमा तयार पारिरहेको यो जुनेटिक रोग सम्बन्धी अर्को एउटा एपिसोड लिएर उपस्थित भइसकेको छौँ। अर्को रोग रहेको छ साल्मोनेलोसिस भन्ने, यो पनि जुनेटिक रोग नै हो जुन पशुबाट मानिस र मानिसबाट पशुमा सहजै सर्ने रोग रहेको छ। यो रोगको विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कस्तो किसिमको रोग हो, यसले ककल अथवा कुन कुन पशुहरूलाई असर गर्छ भन्ने विषयमा केन्द्रित रहनेछौँ। हाम्रो स्टुडियोमा कुराकानी गर्नका लागि बेलबारी नगरपालिका पशु सेवा उपशाखाका प्रमुख बाबुराम बस्नेत उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद।
अब साल्मोनेलोसिस यो अझै पनि मलाई नै अप्ठ्यारो लागिरहेको छ सर, अस्ति पनि एउटा यस्तै नाम आएको थियो। सहज भाषामा बुझौँ त यो के रहेछ?
साल्मोनेलोसिस भने यो पनि जुनोटिक रोगभित्र पर्छ। मैले अस्ति सुरुदेखि नै भनिराखेको छु, 60 त के 90 को हाराहारीमा पशुबाट मान्छेमा अथवा जनावरबाट मानिसमा रोगहरू सरिराखेको अवस्था छ। त्यसमा पनि घातक रूपमा लिएका 42वटा रोगहरू छन्। त्यो 42वटा रोग मध्ये यो साल्मोनेलोसिस भन्ने रोग पनि एउटा जुनोटिक रोगमा पर्छ। र खास गरी यो रोगहरूको उत्पत्ति अथवा कहाँ देखिन्छ भन्ने कुरामा हो भने कुखुरा पालन गर्दा कुखुरामा यो साल्मोनेला भन्ने ग्राम नेगेटिभ ब्याक्टेरिया हो, साल्मोनेला समूहको ग्राम नेगेटिभ ब्याक्टेरियाबाट कुखुराहरूमा देखा पर्छ। अनि अब कुखुराहरू सङ्क्रमित हुन्छन् र खासै यो रोग चाहिँ छेरौटीसँग सम्बन्धित भएकोले पहेँलो रङको छेर्ने अनि धेरै कुखुराहरू मर्ने अवस्था हुन्छ र ती सुलीबाट जति सङ्क्रमित हुन्छन् सुलीको कारणले त्यो सुलीहरू हामीले विस्थापन गर्ने बेलामा सही ठाउँमा विस्थापन गरेनौँ, सही ठाउँमा लगाएनौँ भने त्यो सुलीमा भएका ब्याक्टेरियाहरू, सुलीसँगै ब्याक्टेरिया बाहिर जाने हो, त्यो सुलीमा भएका ब्याक्टेरियाहरू कुनै अरू पशुहरूको खानपानमा होइन, खास गरी पानीमा गयो भने पानीमा पनि लामो समय बाँच्छ, पानीको माध्यमबाट कुनै खानपानको माध्यमबाट के हुने भयो, अरू जनावरहरूलाई अथवा मानिसलाई सर्ने सम्भावना बढी भएको रोग हो, जसलाई चाहिँ हामी कुखुराहरूलाई साल्मोनेला भन्छौँ र यो रोग चाहिँ साल्मोनेलोसिस जुनोटिक रोग भएको मानिन्छ। र अहिलेसम्म अब यो मान्छेलाई रोग सरिसकेपछि के हुने भयो, खास त झाडा पखालाकै लक्षण देखिने हो लामो समय। र अहिलेसम्मको अध्ययनले के पत्तो लागेको छ भने यो इपिडेमियोलोजिकल केन्द्र टेकुले को सर्वेक्षण अनुसार 4वटा छेरौटी मानिसलाई लाग्ने 4 जनालाई छेरौटी रोग लाग्यो भने कम्तीमा एकजनामा साल्मोनेलाको सङ्क्रमण देखिएको छ। र तथ्याङ्कले के भन्छ भने विश्वभरि 5 करोड मान्छेलाई साल्मोनेलोसिस रोगले सङ्क्रमण गरेको अवस्था छ।
यो त भयावह अवस्था होइन सर, कि यसको असर कम हुने भएर कि के हो?
प्राय असर कम हुने भन्दा पनि अब छेरौटीको कुरो आयो। अब छेरौटीमा उपचार गर्दा साल्मोनेलाबाट त्यत्तिको सङ्ख्यामा है त छेरौटी होइन, झाडा पखाला रोक्ने अभियान, झाडा पखालाले धेरै मान्छेको मृत्यु भइराखेको अवस्था, हिजो परीक्षण नगरेको बेला थाहा नभएको बेला हैजाको रूप लिइराखेको अवस्थामा यो सङ्क्रामक रोग भएकोले झाडा पखालालाई सामान्य रोग भनेर लिनै मिलेन। त्यसमाथि पनि केले गरायो त झाडा पखाला भन्दा प्रत्येक 4मा 1 चाहिँ साल्मोनेलाको कारणले हो है भन्ने कुरो पुष्टि भएको छ। त्यसैले हामीले यो रोगबाट बच्नका लागि कुखुरा पाल्ने ठाउँमा जहाँ उत्पत्ति हुन्छ साल्मोनेलाको ब्याक्टेरियाहरू, त्यो उत्पत्ति हुने ठाउँमा त्यसबाट निस्किएका सुलीजन्य चिजहरू, अब त्यो रोगी पशुहरूको अन्डामा पनि, कुखुराहरूको अन्डामा पनि साल्मोनेलाको ब्याक्टेरिया आउँछ नि त। हो, त्यो ब्याक्टेरिया अन्डामा आएको छ भने त्यो अन्डाहरू पनि राम्ररी पकाएर, अब कतिको त काँचो अन्डा खाने चलन हुन्छ नि, अब त्यो राम्ररी पकाइयो भने साल्मोनेलाहरू ती नष्ट हुन्छ, भएन भने के हुने भयो, अन्डाबाट पनि आउने भयो।
चलन छ, हो,
अनि त्यस्ता रोगी पशुहरू हामीले वध गरेर मासु प्रयोग गर्ने होइन, राम्ररी फ्रिजिङ नगरिकन त्यतिकै मासु खान थालियो भने त्यो मासुको माध्यमबाट पनि साल्मोनेला मानिस अथवा अरू पशुहरूको शरीरमा प्रयोग गर्ने भयो।
खाइन सक्छ।
अब अरू पशु भन्नाले पनि अब शाकाहारी पशुहरूलाई त मासुको कुरो गर्ने कुरो भएन, अन्डाको कुरो गर्ने कुरो भएन, यो त मान्छेलाई नै जाने भयो होइन।
भएन।
जुनोटिक रोग भएकोले मानिसहरूले पनि त्यस्ता रोगी पशुहरूको अन्डा मासुहरू राम्ररी पकाएर जसको जुन तापक्रममा ब्याक्टेरिया मर्छ त्योभन्दा बढी तापक्रममा मारेर खाइयो भने सक्दैन।
अझ अस्ति तपाईँले त मासु त फ्रिज गर्नुपर्छ भनेर पनि सिकाउनु भएको थियो, त्यो पनि अझै थपिदिनु न सर मलाई त्यो चिज।
हो हो। अब यो के छ भने नि, अब यो ब्याक्टेरिया कतिमा मर्छ कस्तोमा मर्छ भनेर हामीले पकाएर पानी उम्लिने बित्तिकै त्यो भित्रसम्मको अन्डा भित्रसम्मको मासुमा भएको ब्याक्टेरियाहरू मर्छ भन्ने छैन नि, बाहिर पुग्ने त। त्यसैले हामीले मासुहरू सेवन गर्दा कम्तीमा 24 घन्टा फ्रिजिङ गर्ने होइन। अब सकिएन, हाम्रो त्यत्रो बानी छैन भने 2-4 घन्टा चाहिँ जम्ने गरी फ्रिजिङ गरेर अनि कम्तीमा 10-15 मिनट बोइल गरेपछि हामीले कस्तो परिकार बनाएर खान मन लाग्छ त्यस्तै परिकार बनाएर खाइयो भने यी पशुबाट मासुको माध्यमबाट, दुधको माध्यमबाट, अन्डाको माध्यमबाट सर्ने रोगहरूलाई चाहिँ
नियन्त्रण गर्छ।
नियन्त्रण गर्न सकिन्छ, कम गर्न सकिन्छ। अब केही छैन, अब स्वादिलो भन्दै हामी अब काँचै मासु खाने चलन पनि छ होइन।
छँदैछ।
यो चलनले पक्कै पनि यस्ता रोगहरूलाई नियन्त्रण गर्दैन र यो रोगहरूको वृद्धि हुने।
सर यो साल्मोनेलोसिस कतिको घातक हुन्छ? झाडा पखाला घातक त घातकै हो होइन, झाडा पखालाकै कारण चाहिँ धेरै नेपालीले ज्यान पनि गुमाइसकेको अवस्था छ। कतिको घातक हुन्छ यसले, मानिसलाई कतिको असर गर्छ, पशुलाई कतिको असर गर्छ? अझ बढी पशुमै केन्द्रित भएर भनौँ।
पशुमा पनि विशेष गरी त कुखुराहरूलाई लाग्छ, असाल्मोनेला गाई भैँसीलाई पनि नलागेको भन्ने चाहिँ होइन होइन, तर त्यस्तो सङ्क्रामक रूपमा लागेको देखिँदैन। कुखुराहरूलाई चाहिँ सङ्क्रामक रूपमै लागेको हुन्छ होइन, पहेँलो छेर्ने हुन्छ, जोक्राउने, वृद्धि विकास नहुने, मृत्युदर पनि यसको अरू महामारी रोगको जस्तो मृत्युदर बढी त छैन, तर मृत्युदर उच्च नै छ यसको पनि। अब यो अवस्था भएकाले अब त्यो ब्याक्टेरियाहरूको सङ्क्रमण भएका पशुहरू मान्छेहरूमा एक त झाडा पखाला लागिसकेपछि कमजोर गराउने भयो, शरीरमा भएको न्युट्रिएन्ट्सहरू सबै बाहिर जाने भयो होइन। अब शरीरको पानीको लेभल 10% मात्रै घट्यो भने ज्यान जान्छ, अरू त जति घटे पनि हुन्छ।
घट्ने भयो,
पानी 75% शरीरमा पानी हुनुपर्छ, पानी 10% भनेपछि 65, 50% मात्रै शरीरमा पानी छ भने त बाँच्दैन मान्छे।
बाँचिँदैन।
10% मात्रै कम हुने बित्तिकै डिहाइड्रेसन हुन्छ, डिहाइड्रेसन भएपछि बाँच्दैन होइन। नबाँच्ने अवस्था भएपछि लामो छरोटी भयो, बेलामा उपचार पाएन भने त अप्ठ्यारो छ नि त, अप्ठ्यारो रोग हो। त्यसैले अब झाडा पखाला कम हुँदै गएको बेला अब यो साल्मोनेलाको झाडा पखाला बढ्यो भने अब बढ्न सक्छ। त्यसैले सफा सुग्घर गोठदेखि ओठसम्म सफा हुनुपर्छ भनेर मैले सुरुमा नि भनेको छु। पहिला गोठको होइन, पशुहरू स्वस्थ रहनु पर्यो, साल्मोनेलोसिस साल्मोनेला रहित कुखुरा पालन गर्नु पर्यो। कुखुरा पालनमा साल्मोनेलाको प्रकोप देखियो भने त्यसको उपचार गर्नु पर्यो। अनि उपचार गर्ने बेलामा देखिएका जति पनि फ्याँक्ने चिजहरू छन्, त्यहाँ भइराखेका दानाहरू, पानी खुवाउने
भाँडाहरू हुन सक्छन्।
भाँडाहरू, दाना खुवाउने भाँडाहरू, त्यहाँका सोतर सुली सबैमा साल्मोनेलाको ब्याक्टेरिया हुन्छ। त्यो चाहिँ हाम्रो पानीको ट्याङ्कीमा होइन, अथवा पानीजन्य चिजमा, तरकारी बारीको सागसब्जीमा त्यहाँ कहीँ त जान्छ, गएपछि चाहिँ कुनै न कुनै माध्यमबाट फेरि शरीरमा प्रवेश गर्छ, मान्छेलाई साल्मोनेला फेरि झाडा पखाला सुरु हुने सम्भावना तीव्र हुन्छ, रहिरहन्छ।
रहिरहन्छ। अब यो मानिसमा सर्ने कुरा भयो, कुनै मैले चाहिँ कुखुरा पालन गरेको छु, मेरो फार्म छ, फार्ममा चाहिँ यो साल्मोनेलोसिस छ भन्ने थाहा भयो। अब यसको उपचार पद्धति कतिको महँगो हुन्छ सर, कसरी गर्ने, किसानहरूले सक्छन् सक्दैनन्, अथवा चाहिँ त्यो कुखुराको फार्म नै मास्नुपर्ने अवस्था आउँछ कि त्यसलाई चाहिँ शुद्धिकरण गर्ने केही उपाय छ कि के हुन्छ यसमा चाहिँ?
धन्यवाद, राम्रो कुरो सोध्नुभयो। कुखुरा पालनसँग सम्बन्धित रहेर होइन, कुखुरा पाल्ने व्यवसायीहरूले साल्मोनेलोसिस यो निरन्तर बेला बेला देखिराख्ने रोग हो। त्यस्तो महामारीको रूपमा पनि नआउने र ब्याक्टेरियाबाट आउने रोग भएकाले उपचार सम्भव हुने रोग हो।
जस्तो हामी बर्ड फ्लूको लागि कुरो गऱ्यौँ, उपचार हुँदैन होइन, रानीखेतको कुरो गऱ्यौँ, उपचार हुँदैन, गम्बरो कुरो गऱ्यौँ, उपचार सम्भव छैन, भाइरसबाट हुने रोगहरूको उपचार सम्भव छैन। तर अब यो साल्मोनेलोसिस रोगहरूले चाहिँ उपचार सम्भव छ। हामी एन्टिबायोटिक औषधि प्रयोग गरेर उपचार गर्छौँ। तर हामीले उपचार गर्नुभन्दा पनि रोग लाग्नै नदिने, जुन ह्याचरीमा फर्ममा साल्मोनेला रहित फर्म छ त्यस्तो फर्मबाट मात्रै कुखुराका चल्लाहरू लिने। अनि रोग फैलिराखेको अवस्था हुन्छ, साल्मोनेला फैलिराखेको छ। हाम्रो गाउँघरमा त के चलन छ भने रोग फैलिराखेको छ मात्रै साल्मोनेला नभएर अरू रोगहरू पनि। अब त्यो रोग फैलिराखेको बेला मान्छेले त्यही कुखुराले पारेको अन्डा फेरि ओथारो दिने, ओथारो दिएपछि चल्ला निकाल्ने, चल्ला निकालेपछि त्यो अन्डामै रोग गइराखेको छ अनि त्यो निस्किने चल्लामा पनि आउँछ, अनि चल्ला अलिक दिन हुर्किन्छन् फेरि मर्छन्, त्यही साल्मोनेलाको हुन्छ। रोग नियन्त्रण गर्न गाह्रो छ। एउटा पकाएर मासु खानु पर्यो, अर्को त्यो अवस्थामा रोग लागिराखेको अवस्थामा फर्ममा एउटा लागेको छ भने लक्षण त कुखुराले अन्तिम अवस्था भएपछि बल्ल बाहिरी लक्षणहरू देखाउने हो, सङ्क्रमित भइसकेको अवस्था हुन्छ। अब लक्षण लागेर झोक्राइसकेपछि भनेको त्यो 90% भन्दा माथि सिकिस्त भएको हो कि अब त्यो अवस्थामा त के उपचार होला र? त्यो बेला जति बेला रोगको जुनसुकै रोगको सङ्क्रमण भएको बेलामा त्यो रोगी कुखुराले पारेका अन्डाहरूबाट चल्ला निकाल्नका लागि कोरल्न दियौँ भने त्यसबाट निस्किने सबै चल्लाहरू रोगी भइसकेका हुन्छन्, जन्मजात रोगी भएर आएका हुन्छन्। अनि त्यसले कहिल्यै पनि रोगहरू नियन्त्रण गर्न सक्दैन, रोग नियन्त्रण हुँदैन।
जस्तै यो रोगमा चाहिँ फार्ममा लगेर कुनै कीटनाशक औषधिले त्यो ब्याक्टेरिया मार्ने खालको सम्भावना त रहँदैन त्यस्तो त?
त्यो त हुँदैन। तर हामीले जैविक सुरक्षाको कुरो गऱ्यौँ।
हो।
फार्मभित्र त्यस्तो एक त रोग सङ्क्रमित फार्मबाट चल्लाहरू ल्याउनु भएन, अनि अर्को रोग कहाँ फैलिराखेको छ त्यो ठाउँबाट मान्छेदेखि लिएर दाना पानी होइन चारोहरू फर्मभित्र पस्न दिनु भएन, बाहिरबाट आउने मान्छेलाई पस्न दिनु भएन।
हो।
भित्र पस्ने ठाउँमा आफै जाँदा पनि कम्तीमा चुना टेकेर अलग्गै एप्रोन लगाएर अलग्गै चप्पल फेरेर अलग्गै कपडा फेरेर जैविक सुरक्षाको साथ गइयो भने बाहिर भइराखेका जति पनि रोगका जीवाणु या विषाणुहरू छन् फर्मभित्र प्रवेश गर्न सक्दैन। जैविक सुरक्षा भनेको हामीले बार बार नै क्या, बार बार हो भने खेतीपाती बाली नाली सबै जोगिन्छ।
सहज भनौँ, हामी कोभिडमा बानी भएका छौँ, लकडाउनमा त्यो आइसोलेसन बस्थ्यौँ त्यस्तै।
लकडाउनमा आइसोलेसन बसेका थियौँ, त्यही तरिका अप्नाइयो भने फर्ममा साल्मोनेला जान सक्दैन, साल्मोनेला गएन भने त्यो समस्या पनि आउँदैन।
अन्त्यमा सर केही छ किसानलाई यो विषयमा थप्नुपर्ने?
अब यो साल्मोनेलाको बारेमा किसानहरूलाई भन्नुपर्ने त के छ भने खास त जैविक सुरक्षामा रहने, अनि हामीले राम्रो त्यो कुनै पनि रोग सङ्क्रमण नभए ठाउँबाट दाना पानी होइन चल्लाहरू ल्याउने। एउटा के भइराखेको हुन्छ भने अहिले हाम्रो चलन चाहिँ दाना पनि त्यसैले बेच्ने, चल्ला पनि त्यसैले बेच्ने, औषधि पनि त्यसैले बेच्ने भएको कारणले रोग नियन्त्रण गर्न गाह्रो छ। जसले मासु काट्छ नि, मासु काट्ने ठाउँमा त्यो साल्मोनेलोसिस भइराखेको अथवा अरू रोग भइराखेको कुखुराहरू त्यहाँ जान्छन्, मासुमै रोगका जीवाणुहरू छन्, सङ्क्रमित हुन्छ। अनि त्यही पसलबाट फेरि त्यही मान्छेले दाना बेच्छ, त्यो दानामा सँगै फेरि त्यो ब्याक्टेरिया भाइरसहरू सँगै जान्छ र अर्काको खोरमा पनि प्रवेश गर्छ। त्यसैले एकै ठाउँ दाना चल्लाको
र
व्यवसाय चाहिँ उपयुक्त हुँदैन र गर्नु हुँदैन। त्यस्ता ठाउँबाट किसानहरूले खरिद नगरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ सर, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बेलबारी नगरपालिका अन्तर्गत रहेको पशु सेवा उपशाखाका प्रमुख बाबुराम बस्नेत। आज हामीले जुनेटिक रोगसँग सम्बन्धित रहेको साल्मोनेलोसिस भन्ने रोगको विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो रोगले कस्तो किसिमको असर गर्छ, कसरी जोगिने, के के उपायहरू अपनाउन सकिन्छ भन्ने विषयमा यहाँहरूलाई हामीले सचेतना प्रदान गर्ने प्रयास गरेका छौँ। हाम्रो यो प्रयास कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। रेडियो बेतना 97.1 मेगाहर्ज सुन्दै तथा हेर्दै गर्नुहोला। अहिलेलाई भने बिदा माग्छु। नमस्कार।